हरि जगतै भरिका हामी उनै हरिका, हामी उनै हरिका, जगतै भरिका हामी उनै हरिका, हामी उनै हरिका। बोले श्रीमन्नारायण भगवान को जय, अपरा एकादशी को जय। प्रेम साथ भक्ति साथ नित्य रूपमा श्रवण गर्नुहुने आदरणीय श्रद्धालु भक्तजनहरू, आज हामी ज्येष्ठ महिनाको कृष्ण पक्षमा पर्ने अपरा नाम गरेकी एकादशीको दिव्य महात्म्य कथा श्रवण गर्न गइराखेका छौँ। आजको यो पावन दिनमा स्वच्छ पवित्र भएर स्नान आदि कर्महरू गरेर व्रत बसेर भगवानको पूजा गरेर यो कथा सुन्न सक्यौँ भने हाम्रो जन्म जन्मान्तरको यात्रा सफल हुन्छ। हामीलाई भगवान नारायणको दिव्य कृपाको प्राप्ति हुन्छ। तर स्वास्थ्यका कारणले विदेशमा भएर अप्ठ्यारोमा परेर आजको दिनमा व्रत गर्न सकिएन भने पनि मैले सधैँ भन्छु, पवित्र भएर भगवान नारायणको पूजन स्मरण जे गर्न सकिन्छ गरेर, अरू केही नभए पनि विष्णु विष्णु भन्दै भगवानको स्मरण गरेर यदि कथा मात्र पनि जीवले श्रवण गर्दछ भने मेरो हरि, मेरो नारायणले तपाईलाई चिताएको फल प्रदान गरिदिनुहुन्छ। जो स्वयं लक्ष्मीपति हुनुहुन्छ उहाँलाई अदेय के छ र उहाँबाट सर्वस्व भगवानले प्रदान गरिदिनुहुन्छ र आफ्नो निज धाममा हामीलाई यो शरीर छुटेपछि भगवानले स्थान प्रदान गर्नुहुन्छ। यस्तो दिव्य कथा हामी आज प्रेमपूर्वक श्रवण गरौँ। हामी सधैँ जानेकै छौँ, सबैभन्दा पहिला हामी भगवानको प्रार्थना गर्छौँ, त्यसपछि कथामा प्रवेश गर्नेछौँ। हरि गजाननं भूतगणादिसेवितं कपीत्थजम्बोफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। हे विष्णु करुणानिधे हरघणी लक्ष्मी सगै मालिन्या, हे विश्वम्भर हे हरि नरहरि हे भक्तिले देखिन्या, हे राधापति रुक्मिणी पति प्रभो हे जानकी का पति, हाम्रा दुःख सबै बढारी दिनुहोस्, बक्सिस मिलोस् सुख जति। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। ॐ श्रीमन्महागणाधिपतये नमः। ॐ श्री गुरुचरणकमलेभ्यो नमः। ॐ श्री सरस्वती देव्यै नमः। ॐ नमो भगवते वासुदेवाय। नैमिषारण्य नाम गरेको पावन क्षेत्रमा शौनक आदि नाम हुनुभएका 88,000 ऋषिमुनिहरूलाई उनै पौराणिक सुतजीले नाना प्रकारका व्रत महात्म्यहरू बताउँदै आइराख्दा आज ब्रह्माण्ड पुराणमा रहेको भगवान श्री कृष्ण र युधिष्ठिर महाराजको जो संवाद रूपमा रहेको छ त्यो दिव्य पाख्यान जो ज्येष्ठ महिनाको कृष्ण पक्षको एकादशीको महात्म्य कथा सुनाउन आरम्भ गर्नुभयो। जुन कथामा स्वयं युधिष्ठिर महाराजले भगवानका समक्षमा हात जोडेर प्रेमपूर्वक भगवानसँग प्रार्थना गर्नुभयो, पुकार गर्नुभयो, हे भगवान, हे नारायण, हे जनार्दन, यो ज्येष्ठ महिनाको कृष्ण पक्षमा के नाम गरेकी एकादशी हुन्छन्, म श्रवण गर्न चाहन्छु, यसको महात्म्य के छ मलाई बताइदिनु हव। ज्येष्ठस्य कृष्ण पक्षे तु किम नाम एकादशी भवेत् श्रोतुमिच्छामि माहात्म्यं तद्वदस्व जनार्दन।
तब अकारण दयालु प्रभु परमात्मा भगवान श्रीकृष्ण मन्द मुस्काउँदै युधिष्ठिर महाराज समक्ष भन्न थाल्नुभयो, साधु पृष्ठम तया राजन लोकानां हितकाम्यया बहु पुण्य प्रदायसा महापातक नाशिनी। आज हजुरले गर्नुभएको यो दिव्य प्रश्नले लोकको अवश्यमेव हित हुनेछ, किनकि आज हजुरले जो प्रश्न गर्नुभएको छ यो एकादशी यस्तो हो जसले हामीलाई धेरै पुण्य प्रदान गर्दछ र समस्त पातकहरूबाट, महापातकहरूबाट उन्मुक्ति प्रदान गर्दछ। बहु पुण्य प्रदायसा महापातक नाशिनी। यसरी अपार फल प्रदान गर्ने भएकै कारणले गर्दा यिनलाई अपरा नाम गरेकी एकादशी भन्ने गरिन्छ। अपरा नाम राजेन्द्र अपार फलदायिनी। र यस एकादशीको व्रत सेवा पूजा गर्नाले जीव मात्रलाई, मनुष्य मात्रलाई प्रसिद्धिको प्राप्ति हुन्छ, उनीहरूको नाम चल्छ, काम चल्छ भन्ने कुरा बुझ्नुहोला। लोके प्रसिद्धताम याति अपराम यस्तु सेवते। सेवते भनेको व्रत गर्दछन्, उपासना गर्दछन् भन्ने अर्थमा प्रसिद्धताम भनेको छ, प्रसिद्धि प्राप्ति हुन्छ। हे राजन, यो एकादशी भनेको पाप नाश गर्नका लागि मैले प्रकट गरेको हुँ। जसरी अग्निले दाउरालाई भस्म पार्दछ, त्यसै गरी अपराले समस्त अपार अपार पापलाई नाश गरिदिन्छन् र अपार पुण्य प्रदान गरिदिन्छन्। ब्रह्म हत्या गर्नेवाला, गोहत्या गर्नेवाला, आत्महत्या गर्नेवाला, अर्काको निन्दा गर्नेवाला तथा अर्काकी पत्नीसँग संसर्ग गर्नेवाला यी सबै महापापी हुन्। तर पनि जीवनमा यदि यो अपरा एकादशीको शरण ग्रहण गर्दछन्, अब जीवनमा गल्ती गरियो भनेर प्रायश्चितको भावले मुक्त हुन चाहेर यदि अपराको शरण ग्रहण गर्दछन् भने तिनीहरूलाई समस्त यी पापहरूबाट पनि मुक्ति प्रदान गर्दछिन्। यसै कारणले गर्दा अब हजुरहरूको मनमा प्रश्न आयो होला, ब्रह्महत्या भनेको के हो? ब्राह्मण, सज्जन, विद्वान, न्यायप्रिय व्यक्तिहरूको अपमान गर्नु, तिनीहरूलाई हात हतियार प्रयोग गरेर मार्नु, यी दुवै कर्म अपमान गरे पनि र तिनीहरूको प्राणै लिए पनि दुई तरिकाले उनीहरूको हत्या हुने गर्दछ। यस्ता हत्याराहरू। अब आत्महत्या भनेको आत्महत्या गरेकाले कसरी यो व्रत गर्छ भन्ने प्रश्न आयो होला। आत्महत्या भनेको के हो त भन्दा जसले जीवन, मानव जीवन पाएर पनि कहिले आत्माको विषयमा सोचेन, आत्मकल्याणको विषयमा सोचेन, आत्मकल्याण गर्नका लागि कुनै प्रकारको कर्म गरेन भने त्यसले आफ्नो आत्मालाई अधोगतितर्फ लगायो, नरकगामी बनायो, त्यसले आत्माको हत्या गर्यो भन्ने बुझ्नु पर्दछ। यहाँ त्यो अर्थ भन्न खोजिएको हो। यसरी जो अपराको उपासना गर्नाले यी समस्त पापहरूबाट मुक्ति पाउन सकिन्छ। अपरा सेवनात् राजन विपापमा भवति ध्रुवम भनेको छ। यसरी जो अरूको झुटो गवाई बस्दछ, अरूको नचाहिने नचाहिने प्रशंसा गर्छ, हुँदै नभएको मान्छेको प्रशंसा गर्दछ र जसले जोख्ने नापतोल गर्ने कुरामा चाहिँ तलमाथि गर्छ, ठग्ने काम गर्छ, त्यस्ता व्यक्तिहरू र जसले नजानिकन पनि वेद पाठ गर्दछ, जसले आफ्नो हित गर्नका लागि जुन ज्योतिषले, जुन विद्वानले मिथ्या शास्त्रहरूको निर्माण गर्दछ, नजानिकन पनि रोगीको उपचार गर्नका लागि वैद्य अर्थात् डाक्टर अगाडि सर्दछ भने त्यस्ता यी पापी हुन् भनेर जान्नु पर्दछ। यी सबै पापात्मा हुन् भन्ने बुझ्नु पर्दछ। तर जीवनमा अबदेखि गल्ती नगर्ने भनेर आत्मकल्याण गर्न चाहने व्यक्तिका लागि यो अपरारूपी साबुन, यो अपरारूपी गङ्गामा यदि नुहाउन आयो भने, अर्थात् अपरा एकादशीको उपासना गर्यो भने त्यस पापबाट पनि मुक्ति पाउने एकमात्र यो साधन रहेको छ। अपरा सेवनाद् राजन पापमुक्ता भवन्ति ते, तिनीहरू यस पापबाट मुक्त हुन सक्छन्। जो क्षेत्रीय आफ्नो धर्मलाई परित्याग गरेर लड्नदेखि भाग्दछन्, क्षेत्रीय भनेको जो सेनामा छन्, जो चाहिँ देशको रक्षामा छन्, त्यसलाई अहिलेको वर्तमान परिस्थिति अनुसार त्यो भनेर बुझ्नु पर्दछ। यी आफ्नो देशको रक्षा गर्नका लागि, जनताको रक्षा गर्नका लागि यदि लड्नदेखि पर भाग्दछन् भने ती आफ्ना धर्मले बहिष्कृत भएर घोर नरकलाई प्राप्ति गर्दछन् भनेर जान्नु पर्दछ। जसले पढन्जरी गुरुसँग पढ्यो र अन्तिममा गुरुको निन्दा गर्यो भने त्यस्ता शिष्यहरू पनि नरकलाई प्राप्ति गर्दछन्।
तर यदि तिनीहरूले जीवनमा पाप मुक्त हुन चाहे, प्रायश्चित गर्न चाहे भने उनीहरूले यसबाट मुक्ति पाउने एकमात्र गति भनेको अपरा एकादशीको सेवा हो। अपरा सेवनात् सोपि सद्गतिं प्राप्नुयान् नरः। तिनीहरूले सद्गति पाउँछन् यदि अपरा एकादशीको शरण ग्रहण गरे भने। भगवानले किन यस्ता पापीहरूलाई पनि अपरा एकादशीको मार्ग देखाउनु हो होला? त्यसो भने त जिन्दगीभरि पाप गर्ने, त्यसपछि अपरा एकादशीको व्रत गर्ने भन्ने कसैको मनमा प्रश्न आयो होला। प्रभुले कसैलाई दण्ड दिएर आनन्द लिनका लागि होइन, समस्त जीवहरूको कल्याण गर्नका लागि हो। यदि कोही साँच्चै नै प्रायश्चितको भावले भगवानको शरण ग्रहण गर्न आउँछन् भने भगवानले राक्षसलाई पनि आफ्नो सान्निध्य प्रदान गर्नुहुन्छ, दुष्टलाई भन्दा दुष्टलाई पनि भगवानले आफ्नो शरण दिनुहुन्छ। त्यसैले भगवान अकारण दयालु, अनन्य दयाको खानी हुनुहुन्छ। शरणमा आउनेवालालाई भगवानले कल्याण गरिदिनुहुन्छ। त्यसै कारणले गर्दा संसारमा भगवानलाई पाप बढाउनु छैन, पापी बढाउनु छैन। त्यसै कारणले गर्दा भगवानले सबैलाई आफ्नो शरणमा लिनुहुन्छ। यो कुरा बुझ्नु पर्दछ। अब अपरा एकादशी गर्नाले कस्ता कस्ता पुण्यको प्राप्ति हुन्छन् त भन्ने सन्दर्भमा भगवान भन्नुहुन्छ, अपरा महिमानं तु शृणु राजन वदाम्यहम्। अपराको महिमाको सन्दर्भमा भन्दछु राजन, श्रवण गर्नुहोस्। कार्तिक महिनामा पुष्कर क्षेत्रमा 3 पटक स्नान गर्नाले जो फल प्राप्ति हुने गर्दछ, माघ महिनामा यदि हामी प्रयागमा गएर स्नान गर्यो भने जो फल प्राप्ति हुन्छ, शिवरात्रिमा काशीमा रहनुभएका विश्वनाथको पूजा गर्नाले जो पुण्य प्राप्ति हुन्छ र गयामा गएर जो पिण्डदान गर्नाले हामीलाई जो फलको प्राप्ति हुन्छ, त्यस्तै गरी बृहस्पति ग्रह सिंह राशिमा रहेको बेलामा गौतमी गंगामा अर्थात् गोदावरीमा गएर स्नान गर्नाले जो मनुष्यलाई फल प्राप्ति हुन्छ, त्यत्तिकै समान फल प्राप्ति हुन्छ केवल अपरा नाम गरेकी एकादशीको व्रत गर्नाले। अझै सुन्नुहोस् राजन, यत् फलम सबवाप्नोति कुम्भे केदार दर्शनात्, अर्थात् कुम्भ मेला लागेका बेलामा केदारनाथको दर्शन गर्नाले, बद्रिका आश्रमको यात्रा गर्नाले तथा त्यहाँ रहेका तीर्थहरूको सेवा गर्नाले जो फल प्राप्ति हुने गर्दछ र सूर्यग्रहण हुँदा कुरुक्षेत्रमा स्नान गर्नाले, घोडा हात्ती सुन दान दिनाले जो फल प्राप्ति हुने गर्दछ, अपरा एकादशीको व्रत उपासना गर्नाले भक्तलाई प्राप्ति हुने गर्दछ। यस्तो अत्यन्त महिमाले परिपूर्ण भएको अपरा नाम गरेकी एकादशी अपार फल प्रदान गर्ने भनी भएकी छन् र यी समस्त पाप रूपी वृक्षलाई काट्नका लागि बन्चरोको समान छिन् भने पाप रूपी इन्धन अर्थात् दाउरालाई भस्म गर्नका लागि अग्निकी समान छन् भनेर जान्नु पर्दछ। पाप रूपी अन्धकारका लागि सूर्यका समान छिन् एकादशी, पाप रूपी मृगका लागि सिंह अर्थात् बाघका समान छिन् यिनी। हे राजन, पापदेखि डराएका मनुष्यहरूले अवश्यमेव यो अपरा एकादशीको व्रत गर्नुपर्दछ, उपासना गर्नुपर्दछ। जसले यस एकादशीको सेवा गर्दैन, जसले यस एकादशीको महात्म्य कथा सुन्दैन, जसले यस एकादशीको कुनै न कुनै प्रकारले पनि भगवानसँग जोडिन्न भने ती मनुष्यहरू जलको फोकाका समान हुन्। कतिखेर फुट्छ थाहा छ त? थाहा छैन। पानी पर्दा उठेका फोका जस्तै, पुतली जस्तै, जता गयो उत्तिखेर मृत्यु हुन सक्छ। त्यस्तै प्रकार तिनीहरू पनि यस संसारमा केवल मर्नका लागि मात्रै जन्मिएका हुन्, उनीहरूको कुनै जीवनको उद्देश्य छैन भन्ने कुरा बुझ्नु पर्दछ। यस सम्बन्धमा पुराणमा अर्को प्रसङ्ग पनि छ भक्त सज्जन हो, म हजुरहरूलाई श्रवण गराउँछु। के त भन्दाखेरि महिध्वज नाम गरेका एकजना राजा हुनुभयो, जो अत्यन्त धर्मात्मा राजा हुनुहुन्थ्यो, प्रजापालक हुनुहुन्थ्यो। समय बित्दै जाँदा उहाँको एउटा भाइ थियो, ब्रजध्वज नाम गरेको र भाइ थियो। राज्यमा राजा भएर बसेको दाईको उन्नति प्रगति र यस प्रतिष्ठा देखेर अत्यन्त अत्यन्त पीडित भएको व्रजध्वजले अनेक प्रकारको षड्यन्त्र गरेर रात्रिको समयमा दाजुको गला काटेर हत्या गरिदियो। हत्या गरेर उसले बोकेर लगेर रातारात पिपलका बुटामुनि घनघोर जंगलमा, जंगली पिपलका मुनि त्यस लासलाई गाडिदिँदा भयो। गाडिदियो र अकाल मरण भएको कारणले गर्दा नाना प्रकारका दुःख आपत्ति पाउने योनि प्रेत योनिलाई महिध्वजले प्राप्ति गर्दा भए र पिपलकै वृक्षमा उदोमन्टो लाएर तिनी धेरै कालसम्म त्यहाँ भोक तिर्खाद्वारा पीडित भएर अनेक प्रकारका कष्टहरू पाएर रहन थाले। त्यस जङ्गलबाट हिँड्ने मानिसहरूलाई उनले नाना प्रकारले तर्साउने, दुःख दिने र उनीहरूको रगत पान गर्ने गर्दथे। त्यहाँ जङ्गलमा रहेका नाना प्रकारका पशुहरूलाई त्यस प्रेतले अनेक प्रकारले दुःख दिएर उनीहरूको रगत पान गर्ने गर्दथे। एक समयको कुरो हो, पाण्डवहरूका गुरु भनेर जान्नुहुने धौम्य नाम गरेका एकजना महामुनि त्यस मार्गबाट जाँदै हुनुहुन्थ्यो। त्यही बेलामा त्यस प्रेतले धौम्य ऋषिलाई अनेक प्रकारले दुष्ट यातना दिन थाल्यो, डराउन दिन थाल्यो। तब अत्यन्त तपोबल हुनुभएका, ब्रह्माका समान तेज हुनुभएका धौम्य ऋषिले ध्यान दृष्टिद्वारा त्यसको समस्त पूर्व समयको अवस्थालाई जानिहाल्नुभयो र त्यस प्रेतलाई गङ्गा जलले छिड्काव दिनुभयो। त को होस्, के कारणले यस्तो भइस् भनेर पुनः सोध्नुभयो र सारा कुरा जानिसकेपछि म तेरो कल्याण गर्दछु भन्ने विचार गरेर आउँदै गरेको एकादशीको व्रत गर्छु, अपरा एकादशीको व्रत गर्छु भनेर संकल्प गरेर बिहानैबाट शुद्ध पवित्र भई भगवान नारायणको पूजा आराधना गरिकन धौम्य ऋषिले व्रत बस्नुभयो र अर्को दिन द्वादशीका दिनमा द्वादशी कृत कर्महरू गरेर उहाँले द्वादशी पारण गरेर जे जति मलाई आज पुण्य प्राप्ति भएको छ यो अपरा एकादशीको, त्यो समस्त पुण्य म तेरो उद्धारका लागि दान गर्दछु भनेर जौ तिल कुश हातमा लिएर धौम्य ऋषिले पुण्य दान गरिदिने बित्तिकै त्यो महिध्वज जो प्रेत बनेका थिए उनी तत्काल दिव्य देह धारण गरेर अप्सराहरू देवताहरूद्वारा पुष्पवृष्टि प्राप्त गरी विमानमा चढेर स्वर्ग जाँदा भए। त्यसै कारणले गर्दा प्रेत योनिमा परेका व्यक्तिहरूका उद्धारका लागि पनि पुण्यदान आदि कर्महरू यस दिनमा गरिदिनाले यो अपरा एकादशीको सेवा गर्नाले प्रेत हुनु पर्दैन र कुल कुटुम्बमा कोही अकाल मृत्युलाई प्राप्ति गरेर प्रेत बनेका छन् भने यस दिनको पुण्यदान गर्नाले उनीहरूलाई दिव्य स्वर्गको प्राप्ति हुन्छ भन्ने महिमा प्रसङ्ग रहिआएको छ। यता भगवान श्री कृष्ण भन्नुहुन्छ, अपराम समुपस्वैव पूजयित्वा त्रिविक्रमं सर्वपाप विनिर्मुक्तो विष्णुलोकं व्रजेन्नरः। अपरामा जसले अपराको व्रत बसेर त्रिविक्रम भगवान श्री नारायणको पूजा गर्दछ ती समस्त पापहरूबाट सर्वपाप विनिर्मुक्तो, सबै पापहरूबाट मुक्त भएर विष्णुलोकम व्रजेन्नरः, अर्थात् विष्णु भगवानको लोकलाई प्राप्ति गर्दछन्। जसले यो कथा पाठ गर्दछ, श्रवण गर्दछ, ती दुवैलाई सबै पापहरूबाट मुक्ति प्राप्ति हुन्छ। पठनात् श्रवणात् राजन सर्वपापैः प्रमुच्यते लोकानां च हितार्थाय तवाग्रे कथितं मया। लोकको हित होस् भन्ने ध्येयले हजुरका अगाडि मैले यो पावन प्रसङ्ग सुनाएँ हे युधिष्ठिर महाराज भनेर भगवानले यो दिव्य ब्रह्माण्ड पुराण अन्तर्गतको यो दिव्य कथा श्रवण गराउनुभयो। बोले श्रीमन्नारायण भगवानको जय, अपरा एकादशी को जय, श्री कृष्णचन्द्र भगवान को जय, युधिष्ठिर महाराज को जय, धौम्य महामुनि को जय, सुन्ने श्रोताहरूको जय, नसुन्ने श्रोताहरूको पनि जय, आजको आनन्दको जय। जय जय श्री राधे श्री हरये नमः। सबैलाई अपरा एकादशीको धेरै धेरै शुभकामना। जय जय श्रीमन्नारायण, जय जय श्री हरि।